मन्त्री भएर सुशासनको कुरा गर्ने, आफै फेरि ठगी प्रकरणमा जोडिने, वरिपरि ठगहरू राखेर वरिपरि सुनकाण्डका मान्छे राखेर अनि देशमा सुशासन ल्याउँछु भन्न कतिको सम्भव छ? कहिले सङ्घीयताको विरोधी कुरा गर्नुहुन्छ, कहिले पहिचान पक्षधर भन्नुहुन्छ, कहिले पहिचानको विपक्षधर भन्नुहुन्छ। पार्टीको लक्ष्य चाहिँ ठिक छैन के। त्यहाँ नयाँ पार्टीका मान्छेहरूले संविधान मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो बोल्न दिएनन् हो, यो गलत कुरा छ के। बोल्न नदिएको होइन, आफै सरकारमा बसेर आफै सदन अन्त्य गर्नुभएको छ। प्रचण्डज्यूले उथल पुथल भन्नुहुन्छ, यो उथल पुथल नभएर व्यथिति हो। राजनीतिको अँध्यारो पार्ट अथवा राजनीतिमा भएको दुःख सङ्घर्ष त देख्दै देख्नु भएन नि। उहाँहरूको मन्त्रीमण्डलमा एउटा मात्र महिला, यहाँ दलित चाहिँ कोही पनि हुनुहुन्न। उहाँले जन्माएको बच्चामाथि नै थप प्रश्न जनताले गरिराखेका छन्। ए नेता तिमीहरू खायौ, 20 वर्ष खायौ, 40 वर्ष खायौ, तिमीहरूले अब हामीले खाने हो। उहाँलाई मुद्दै लागिराखेको छैन भने त उहाँमाथि प्रश्न आयो नि। अर्को मान्छेलाई गाली गरेपछि मात्रै हामी अगाडि बढ्छौँ। भिरमा जाने हो कि पहाड चढ्ने हो कि अनि हिमालमा जाने हो कि भन्ने लक्ष्य छैन, को भिजनै छैन नि त।
ए नयाँ पार्टीहरूको चाहिँ लक्ष्य नै भएन।
उहाँहरूको लक्ष्य के हो?
दर्शक महानुभावहरू, यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसको तर्फबाट लुम्बिनी प्रदेशको प्रदेश सांसद निमा गिरी। नमस्कार, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
राजनीतिक उथलपुथल भन्ने भाषा निकै, त्यो भाषाको त्यो शब्दको चर्चा परिचर्चा निकै हुने गरेको छ। देशमा राजनीतिक वातावरण पनि त्यस्तै सिर्जना भएको छ। लुम्बिनी प्रदेशतिरको उथलपुथल के भइरहेको छ, यहीँबाट सुरु गरौँ न।
लुम्बिनी प्रदेशमा पनि उथलपुथल नभनौँ, व्यथिति सुरु भयो। काठमाडौँमा पानी पर्दा लुम्बिनीमा भएको त्यो पार्टीको दलका मान्छेहरूले छाता ओढ्ने काम गर्नुभयो। एउटा सिस्टममा गइराखेको जो प्रदेशले आफ्नो आइडेन्टिटी हुन्छ, स्व अस्तित्वको कुरा हुन्छ, अन्तर सम्बन्धको कुरा हुन्छ। प्रदेशमा भएका जुन पार्टीका त्यो पार्टी फलो गर्नुहुन्छ, त्यो पार्टीको सांसदहरूले, प्रदेश सांसदहरूले स्व अस्तित्व भन्ने बिर्सिनुभयो। र उहाँ हामी चाहिँ केन्द्रको एउटा पार्ट अफ अर्गान हो, एउटा विभाग हो जस्तो गरी विश्वासको मत फिर्ता लिनुभयो। त्यसपछि हाम्रो सरकार अल्पमतमा परिसकेपछि उहाँहरूको तर्फको विश्वासको मत फेरि लिएर जोडघटाउ गरेर अहिले फेरि उहाँहरूले जस्तै एमालेको सरकार हुने बेलामा लुम्बिनी प्रदेशमा हामीले सरकार घटाउने भनेर निर्णय गर्नुभएको थियो। सरकारमा मन्त्री परिषदको सङ्ख्या, मन्त्रीहरूको सङ्ख्या घटाउने भन्नुभयो। अहिले चाहिँ 11 पुऱ्याइसक्नुभयो।
तपाईँको पालामा चाहिँ कति थियो तपाईँहरूको सरकार?
हाम्रो पालिमा चाहिँ 7
7बाट घटेर 11 भयो भनौँ न त उहाँहरूको भाषामा चाहिँ।
हो, अहिले घटाएर उहाँले 11 पुऱ्याउनु भयो एउटा कुरा। अर्को कुरा चाहिँ उहाँहरूले जस्तै नेपालमा कम्युनिस्ट आन्दोलनले के भन्छन् भने हामी समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व गर्छौँ, दलितको प्रतिनिधित्व गर्छौँ भनेर भन्नुहुन्छ होइन। तर उहाँहरूको मन्त्रीमण्डलमा एउटा मात्र महिला मन्त्रीमण्डलमा सहभागी हुनुहुन्छ, यहाँ दलित चाहिँ कोही पनि हुनुहुन्न। यस्तो भनेको त्यो हाम्रो त्यो जो समावेशिताको जो मर्म छ नि, त्यो मर्मको एकदमै ठुलो विरुद्धमा उहाँहरू जानुभएको छ।
यति बेला राजनीतिक खिचातानीले आम सर्वसाधारणहरूलाई निकै पीडा परेको छ, निकै अप्ठ्यारोमा परेका छन्। त्यस्तै लुम्बिनी प्रदेशका जनताहरूलाई पनि त्यहाँको सरकार एउटा अस्थिर बनिदिँदाखेरि सेवाग्राहीहरूले पनि समस्या झेल्नु परिरहेको अवस्था छ। यस्ता कुरा हुँदाखेरि तपाईँ एउटा माननीय हुनुहुन्छ, त्यहाँ कानुन बनाउनुहुन्छ, तपाईँ संसदमा बोल्नुहुन्छ, त्यहाँका जनताहरूका हरेक समस्याहरूलाई संसदसम्म पुर्याउनुहुन्छ। तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ, तपाईँहरूलाई चाहिँ के लाग्छ?
ठिक कुरा गर्नुभयो। यो सरकारको स्टेबिलिटी नहुँदाखेरि जो हाम्रो सरकार हुने बेलामा जे योजनाहरू अगाडि बढाएको थियो, केही योजनाहरू अगाडि बढाएको छ, बिचमा छोड्नु पर्यो। जस्तो भनौँ न, हामीले लरेट एन्ड लिडर भनेर एउटा शान्ति सम्मेलन गर्दै थियौँ। 3 दिनपछि शान्ति सम्मेलन हुँदै थियो, 3 दिन अगाडि सरकार डल्यो, त्यसपछि त्यो पनि डल्यो, सँगै सकियो नि त। अब विदेशबाट उनीहरूलाई टिकट हालेर बोलाएको एउटा खर्च भएको थियो नि, त्यो त बढी खर्च भयो नि त, सकिहाल्यो। र एउटा अन्तर्राष्ट्रिय रूपमा लुम्बिनीमा शान्ति सम्मेलन गर्ने भनेको त अन्तर्राष्ट्रसम्म छवि पुर्याउने, सन्देश पुर्याउने कुरा थियो, त्यसले पनि रोकियो। अर्को कुरा लुम्बिनीले आयोजना ब्याङ्कको कुरा गरिराखेको छ, श्रम ब्याङ्कको कुरा गरिराखेका थियौँ हामीले, महिला उद्यमशीलता कसरी बढाउने, 2 लाखलाई रोजगारी कसरी दिने भन्ने विषयमा यावत विषयहरू अगाडि बढिराखेको थियो। अनि कारागारमा पुस्तक अथवा कारागार व्यवस्थित गर्ने सवालमा यी विषयहरू उठेका थिए, अब यतिकै पनि रोकिए। र योजनाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा नै अगाडि बढिराखेको थियो, अब यो पनि रोकियो। फेरि उहाँहरू आफ्नो स्टाइलले चल्नुहुन्छ, फेरि नयाँ मान्छे आउनुभयो, नयाँ कुरा सिक्नुपर्छ, 5-6 महिना त व्यक्तिलाई काम सिक्नै लाग्छ। यसले गर्दा चाहिँ प्रदेशमा जो एउटा जनताले प्रश्न गरिराखेका छन् नि प्रदेशमाथिको, झन् मलजल गर्ने काम भइराखेको छ यो व्यथितिको कारणले। उहाँले प्रचण्डज्यूले उथल पुथल भन्नुहुन्छ, यो उथल पुथल नभएर व्यथिति हो। व्यथिति भएको कारणले गर्दा हामीले लडेर लिएको यो गणतन्त्रमाथि उहाँले भन्नुहुन्छ नि मैले जन्माएको बच्चा भन्नु भएको छ नि, उहाँले जन्माएको बच्चामाथि नै थप प्रश्न जनताले गरिराखेका छन् कि उहाँको व्यथितिको कारणले गर्दा।
यसको अन्त्य चाहिँ कसरी हुन्छ, कहिले हुन्छ, के गर्नुपर्छ त्यसको लागि?
यसको अन्त्यको लागि त पहिलो कुरा यी उथल पुथल गर्नेहरूलाई भोट नदिने, पहिलो जनता सच्चिन पर्यो, जनता सच्चिने, यिनीहरू सरकारको कति प्रतिशत रिप्रेजेन्टेसन भन्ने कुरा जिरो बनाइदिने र जनताको निमित्त खास काम गरिराखेको, भाइरल भएर त्यति हल्ला गरेर होइन कि बोलेर होइन, नेगेटिभिटी बढाएर होइन कि खास जनताको निमित्त काम गरिराखेको व्यक्तिहरूलाई चुनावमा जिताउने र पोजिटिभ सन्देश र स्टेबिलिटी भनेको कुनै एक पार्टीलाई जसले काम गरिराखेको छ त्यसलाई बहुमत दिनुपर्छ कि सरकारमा।
अब तपाईँले भन्नुभयो काम गर्नेलाई मत दिनुपर्छ र यी जसले पनि उथलपुथल गरिरहेछन् यिनीहरूलाई चाहिँ सदाका लागि विदाई गर्नुपर्छ भनेर बोलिराख्नु भएको छ। अब तपाईँ भर्खरको हुनुहुन्छ, हेर्दा पनि तपाईँ जस्तै अहिले नयाँ पार्टीहरूमा उदयमान, मलाई तपाईँसँग कुराकानी गरिरहँदा नामै लिएर भनौँ सोभिता गौतम, त्यसै गरी तपाईँको हाम्रो सुमना श्रेष्ठ, त्यसै गरी तोसीमा कार्कीजीहरूको याद आइरहेको छ, मतलब उहाँहरूको अनुहार मैले सम्झिरहेको छु, मानसपटलमा घुमिरहेको छ। अब त्यस्ता सांसदहरू आएर पनि खासै परिवर्तन चाहिँ गर्न सकेनन्। उथलपुथलहरू भन्दा त उहाँहरू त नयाँ हो नि त, तपाईँहरूकै पिँढी एउटै मिल्छ, तपाईँ हाम्रो पिँढी। अब कसरी परिवर्तन हुनसक्छ? तपाईँले कसरी विश्वास दिलाउन चाहनुहुन्छ कि होइन नयाँलाई भोट दिएर पनि परिवर्तन सम्भव छ भनेर चाहिँ कसरी भन्ने?
एकदम ठिक कुरा गर्नुभयो। अब त्यो नयाँ जो पार्टी बनिराखेको छ नि, नयाँ व्यक्ति नयाँ भयो कि पार्टीको लक्ष्य चाहिँ ठिक छैन कि त्यहाँ लक्ष्य भिरमा जाने हो कि पहाड चढ्ने हो कि अनि हिमालमा जाने हो कि भन्ने लक्ष्य छैन, को भिजनै छैन नि त।
ए नयाँ पार्टीहरूको चाहिँ लक्ष्य नै भएन?
उहाँहरूको लक्ष्य के हो यो देशमा? अब उहाँ पूर्वमा जानुभएको छ होइन, पहिचानवादी हौँ भन्नुभएको छ, पार्टी के हो? पार्टीले पहिचानलाई ओनरसिप गर्छै गर्दैन होइन। अनि पश्चिमतिर अथवा तराईतिर जानुभएको छ अथवा तराईतिर जानुहुन्छ हामी सङ्घीयताको पक्षधर हो भन्नुहुन्छ, अरू पहाडतिर जानुहुन्छ हामी के अरे यो सङ्घीयता प्रदेश खारेज गर्नुपर्छ भनेर भन्नुहुन्छ। भनेको उहाँले खास नयाँ पार्टीका मान्छेहरूले संविधान मान्नुहुन्छ कि मान्नुहुन्न? के उहाँले संविधान मान्दैन भन्नु पर्यो? कहिले सङ्घीयताको विरोधी कुरा गर्नुहुन्छ, कहिले पहिचान पक्षधर भन्नुहुन्छ, कहिले पहिचानको विपक्षधर भन्नुहुन्छ। भनेको उहाँलाई जे मन लाग्छ त्यही गर्दा त त्यसले त लक्ष्य पक्र्दैन नि त। पार्टीको आफ्नो भिजन हुनुपर्छ, संविधानलाई मानेको हुनुपर्छ। बिना भिजन बिना लक्ष्य अगाडि बढेपछि त उहाँहरूले काम गर्न सक्ने अवस्था पनि रहेन।
भनेपछि मान्छे नयाँ आए तर पार्टीको एउटा निश्चित सिद्धान्त उद्देश्य नहुनाले चाहिँ उनीहरूले पनि केही न केही परिवर्तन चाहेको जस्तो गर्न सकेनन् भन्न खोज्नुभयो।
फेरि अर्को कुरा उहाँहरूमा म्याच्युरिटी पनि छैन। काम गरेर तपाईँले मलाई समकक्षी देख्नु भएको छ, उमेरको हिसाबले हो ठिक छ, समकक्षी देख्नु भएको ठिक कुरा हो तपाईँको।
होइन, मैले उमेरको हिसाबले मात्रै भनेको है।
तर म चाहिँ विद्यार्थी पोलिटिक्स गर्दै आउँदै गर्दा विभिन्न क्याम्प स्कुलदेखि नै विभिन्न पोजिसनमा बसेर आउँदा 20 वर्ष बिताएको छु।
ए 20 वर्ष राजनीति,
20 वर्ष राजनीतिमा भनेको इकाइमा विद्यार्थी राजनीतिमा उहाँहरूले त राजनीतिको अँध्यारो पार्ट अथवा राजनीतिमा भएको दुःख सङ्घर्ष त देख्दै देख्नु भएन नि, उहाँले त राजनीतिमा विजेता मात्र देख्नु भएको छ।
विद्यार्थी राजनीतिदेखि लिएर ए
त्यो भएर चाहिँ उहाँहरूले खास जनताको समस्या के हो त भन्ने कुरातर्फै जान पनि भएको छैन। अर्को कुरा उहाँहरूले गाली शास्त्र उहाँहरूको चलिराखेको छ कि अर्कालाई गाली भनेको अर्को मान्छेलाई गाली गरेपछि मात्रै हामी अगाडि बढ्छौँ।
भनेको चाहिँ जस्तै ए
त्यसको कुनै पनि समस्याको समाधान के हो, उहाँले कहिले समाधान दिनुभएको छ? तपाईँले रवि लामिछानेजीको स्पिचलाई सुन्नुहोस्, उहाँले चाहिँ दिएको स्पिचमा ए तिमीहरू यो गर्यौ त्यो गर्यौ, यस्तो फटा त्यो फटा ए फटा मात्र भनिरहेको छ। अब देशमा भएको व्यथिति विसङ्गति अथवा देशमा भएका के के समस्याहरू हुन् ती समस्याहरूलाई उहाँले कहिल्यै तपाईँलाई सिस्टमेटिक भन्नुभएको छ, म यो समस्या यसरी हल गर्छु, म यो समस्या यसरी हल गर्छु, देशमा भएको खास समस्या यो हो, म यसरी हल गर्छु भन्नुभएको छ? भन्नुभएको छैन नि। उहाँले गाली गर्नुहुन्छ, ए नेता तिमीहरू खायौ, 20 वर्ष खायौ, 40 वर्ष खायौ, तिमीहरूले अब हामीले खाने हो, हामीले यसरी नै खाने हो भन्नुहुन्छ कि।
तर त्यो चाहिँ भन्नु न, हामीले खाने चाहिँ भन्नु न, यो चाहिँ तपाईँले भाषा मिलाउनु भयो होइन। यद्यपि उहाँले गाली चाहिँ एकदमै उहाँहरूले गर्न सक्नुहुन्छ, अरूलाई चाहिँ दोष दिन सक्नुहुन्छ, यद्यपि आफूले परिणाम दिन अझै उहाँलाई चाहिँ परीक्षा हामीले चाहिँ मूल्याङ्कन गर्ने बेला भइसकेको छैन जस्तो लाग्छ मलाई।
त्यो त गाली शास्त्र गरेर त अब सुन्नु है, अब उहाँको सहकारीवाला काण्ड त आइरहेछ होइन, सहकारीमा प्रश्न पनि छ। त्यही उहाँले जस्तै थाहा नपाएको एकजना पुन, दिपेश पुन अहिले चाहिँ पूर्वपक्ष मतलब धरोटीमा पर्नु भएको छ, उहाँलाई मुद्दै लागिराखेको छैन भने त उहाँमाथि प्रश्न आयो नि, खोइ त उहाँले त्यो संसदीय छानबिन समिति बनाउन सकेको। उहाँ फेयर मान्छेले त आनन्दसँग मलाई जे गर्छौ गर, मलाई जता पल्टाए पनि मेरो कुनै पनि राग भेटिन्न भन्नु पर्दैन।
होइन, उहाँले त फेसबुकमा स्ट्याटस लेखिसक्नु भएको छ, मैले चाहिँ कुनै गल्ती गरेको छैन, काहीँ मेरो यो संलग्नता नै छैन भनिसकेपछि किन संसदीय छानबिन गर्नु पर्यो? त्यो त खालि काङ्ग्रेसका सांसदहरूले बखेडा मात्रै झिकेका हुन्, यो सत्ताको लोभले भनिराख्नुहुन्छ, उहाँले भनिसक्नु भएको छ नि।
फेसबुक हो, सदनमा नेता के अरे सदनमा अब किन बोल्न दिए?
सदनमा त तपाईँका सांसदहरूले बोल्नै दिएका छैनन्।
सदनमा बोल्ने नबोल्ने भन्नु बोल्नै दिएका छैन भने फेरि अर्को फेरि गलत कुरा हो। उहाँलाई बोल्नको लागि जहाँ पनि पाइहाल्नुहुन्छ एउटा कुरा। उहाँलाई बोल्न के, उहाँ रवि लामिछाने भनेर चिनेको चाहिँ सदनमा बोलेर हो। उहाँलाई टिभीमा जहाँ कतै छ त उहाँको एक्सेस, जहाँ बोले नि हुन्छ। तर सदनभित्र संसदीय समिति छानबिन समिति बनाउनु दिने कि नदिने? उहाँ राइट छ भने त त्यो समिति जस्तो बनाए पनि भयो नि। त्यो बोल्न दिएनन् हो, यो गलत कुरा छ के। बोल्न नदिएको होइन, आफै सरकारमा बसेर आफै सदन अन्त्य गर्नुभएको छ। सदन चलाइराखेको भए बोल्न नदिने हुन्थ्यो। काङ्ग्रेसले त आफ्नो एजेन्डा राख्यो, जनताको लाखौँ करोडौँ पैसा एउटा व्यक्तिले खाइराखेको छ अनि काङ्ग्रेसले प्रश्न नउठाउने? काङ्ग्रेस त प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो नि। व्यक्ति कोही कस्तो होलान् कोही कस्तो होलान्, अन्ततोगत्वा त काङ्ग्रेसको मेन थिम भनेको त प्रजातन्त्र हो, इन्डिभिजुअल लिबर्टी नै हो। अनि
भनेपछि अब के हुन्छ त? गृहमन्त्री रवि लामिछानेज्यूको चाहिँ तपाईँहरूले चाहिँ छानबिन समिति गठन गर्नुपर्छ भनेर जुन जोडतोडका साथ मुद्दा अगाडि बढाउनु भएको छ, उहाँ अहिलेसम्म टस्का मस हुनुभएको छैन। अब कसरी देशले निकास पाउँछ, जनताहरूले कसरी न्याय पाउँछन्, जनताहरूका मुद्दाहरू कहिले सम्बोधन हुन्छन्, कहिले त्यो सदनमा सुनिन्छन्, के हुन्छ
यस्तो है, संसदीय छानबिन समिति नबन्दैमा जनताहरूको मुद्दा सम्बोधन नहुने होइन।
होइन, एउटा कानुन बन्ने थलो त अवरुद्ध भयो नि त।
सम्बोधन के को हुन खोज्नुपर्छ? हामीले कुरा गरेको के हो भने जति पनि मकै पोलेर जम्मा गरेका पैसा, एउटा गरिब मान्छेको जम्मा गरेको पैसा, विदेशबाट कमाएर पठाएको पैसाको बचत गरिएको छ, ती जसका पैसा लुटिएका छन् भन्छु नि मैले, सहकारीको नामबाट लुटिएका छन् नि, ती पैसाहरू कहाँ पुगे, ती जनताको अवस्था कस्तो छ भन्न खोजबिन गरेको। अरू पार्ट त चलिरहन्छ नि सिस्टममा, अरू पार्ट त चलाउने हो नि उहाँले। अब आफै गृहमन्त्री भएर सुशासनको कुरा गर्ने अनि त्यसपछि आफै फेरि ठगी प्रकरणमा जोडिने कुरा त यो त जनताले अथवा त्यो जो सुप्रिम सहकारीवाला देखिँदा त उहाँ त ठगी प्रकरणमा देखिन्छ प्रमाणले त। एकदम वरिपरि ठगहरू राखेर, वरिपरि सुनकाण्डका मान्छे राखेर अनि देशमा सुशासन ल्याउँछु भन्न कतिको सम्भव छ? यसलाई भन्छन् उथल पुथल। उथल पुथल केलाई भन्छन्?
हस्, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।